सेवा प्रवाह गर्छ। सम्भवतः सबैभन्दा मल्टिडाइमेन्सनल बहुआयामिक क्षेत्रमा सेवा प्रवाह गर्ने संस्था प्रहरी हो। नेपालमा नेपाल प्रहरी हो। हामीसँग अरू सुरक्षा निकायहरू पनि छन्, सशस्त्र प्रहरी बल छ, सेना छ, एनआइडी छ। तथापि प्रत्यक्ष रूपमा जनतासँग टाँसिएर, किन भन्दाखेरि प्रहरी किन यति महत्त्वपूर्ण भयो भन्दाखेरि प्रहरी भन्नाले के बुझ्छौँ भन्दाखेरि the authority which has power to arrest and detain. आफू जस्तै मान्छेलाई दिमागमा, क्षमतामा, सबैमा आफू जस्तै मान्छेलाई राज्य शक्तिको प्रयोग गरेर एरेस्ट र डिटेन गर्न सक्ने जसले अधिकार राख्छ त्यसलाई पुलिस पावर भनिन्छ। त्यसकारण राज्यको प्राइमरी ल इन्फोर्समेन्ट एजेन्सीको रूपमा प्रहरी यति महत्त्वपूर्ण भएको हो। प्रहरीप्रतिका अपेक्षा नागरिकका र प्रहरीप्रति हुने क्रिटिसिजम, म अहिले एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो अशोकमान श्रेष्ठ सरलाई। उहाँले यहाँ एसएसपी साहब आउनु भएको छ, दुई चार कुरा राम्रो भनिदिउँ मात्रै सोच्नु भएन। उहाँले आफ्ना अपेक्षा पनि राख्नुभयो, उहाँले अनुभूत गरेका, उहाँले देखेका केही सुधार गर्नुपर्ने क्षेत्रहरू पनि पहिचान गरेर जानुभयो, केही घटनाहरू पनि उल्लेख गरेर जानुभयो। असल प्रहरीले, नागरिक प्रहरीले आलोचनालाई सहनुपर्छ, स्वीकार्नुपर्छ र आगामी दिनहरूमा त्यसलाई सुधार गर्दै लैजानुपर्छ भन्ने नेपाल प्रहरीको नेतृत्व, समग्र नेतृत्व र समग्र सङ्गठनको यो दायित्व पनि हो र त्यही बाटोमा हामीलाई मैले फेरि पनि रिइटरेट गर्छु, भर्खरै मात्रै नवनियुक्त हुनुभएको श्रीमान प्रहरी महानिरीक्षकज्यूबाट पनि हिजो यो विषयलाई विशेष महत्त्व दिइएको थियो। अब यो 1100 विषयहरूलाई हामीले मेजर बास्केटमा हाल्यौँ भने चार भागमा विभाजन गर्न सकिन्छ। सबभन्दा पहिलो कुरा भनेको शान्ति सुरक्षा हो, एउटा बास्केट। शान्ति सुरक्षाभित्र हजारौँ कामहरू गर्छौँ हामीले। हजुरहरूले यहाँ बाटोमा पुलिस लर्खर लर्खर हिँडेको देख्नुहुन्छ, यो के हिँड्या होला यसरी भन्ने लाग्छ, तर पुलिसको उपस्थिति आफैमा के हो भन्दाखेरि शान्ति सुरक्षाको एहसास हो। बुझ्ने कसरी भन्ने कुरा आफ्नो ठाउँमा छ। पुलिसको गाडी सर्र आउँछ, घुम्छ, जान्छ, केही पनि गर्दैन। त्यो गाडी घुम्दिनु मात्रै के हो भन्दाखेरि शान्ति सुरक्षाको अनुभूतिको त्यसले आभास दिएको हुन्छ। त्यसको कारण हामी राति आनन्दले बिताइरहेका हुन्छौँ। त्यो शान्ति सुरक्षा भनेको के हो भन्दाखेरि अपराध हुन नदिनको लागि गरिएका कामहरू, जसलाई हामी प्रोएक्टिभ पुलिसिङ पनि भन्छौँ अथवा सामुदायिक सुरक्षा भनेर पनि भन्छौँ। अब यति गर्दा गर्दै पनि अपराध शून्य समाज छैन, रहन सक्दैन। किन रहन सक्दैन भन्दाखेरि हाम्रो एक्जिस्टेन्स जो छ त्यो एक्जिस्टेन्सको सबैको कारण एउटै भए पनि यसको जुन प्रस्तुति छ त्यो एउटाभन्दा बढी आयाममा छ हरेक कुरा यो संसारमा। त्यो भनेको के भन्दाखेरि अँध्यारो भएको कारणले उज्यालोलाई बुझ्छौँ हामी, अग्लो भएको कारणले होचोलाई बुझ्छौँ, गोरो भएको कारणले कालोलाई बुझ्छौँ, महिला भएको कारणले पुरुषलाई बुझ्छौँ, दुःख भएको कारणले सुखलाई बुझ्छौँ, खराब भएको कारणले असललाई बुझ्छौँ। त्यसकारण हामीसँग दुवै तत्त्व विद्यमान छ। राक्षस भएको कारणले हामी देवतालाई बुझ्छौँ। त्यसकारण यो संसारमा दुवै डाइमेन्सन छ। त्यसकारण यति शान्ति सुरक्षाका प्रयासहरू गर्दा गर्दै पनि त्यहाँ अपराध हुन सक्छ, किन भन्दाखेरि त्यहाँ एलिमेन्ट, खराब एलिमेन्ट पनि छ। यति गर्दा गर्दै पनि अपराध भइहाल्यो भने त्यसको सफल अनुसन्धान गर्ने चाहिँ हाम्रो दोस्रो पिलर हो नेपालको। तेस्रो चाहिँ हामीले सवारी आवागमनको व्यवस्थापन भन्छौँ। त्यो चाहिँ स्पेसिफिक रूपमा ट्राफिक प्रहरीले हेर्ने अवस्था छ भने त्यसलाई सहयोग गर्ने काम हामीले गर्छौँ। र चौथो भनेको नागरिक अव्यवस्थाको व्यवस्थापन। यो दुई कारणले हुन्छ, मानव सृजित हुन्छ, जस्तै आन्दोलनहरू हुन्छन्, आतङ्कवादहरू हुन्छन्, अनरेस्टहरू हुन्छन्, अर्को चाहिँ प्रकृति सिर्जन हुन्छ। हामीले भूकम्प हेऱ्यौँ, कोरोना महामारी हेऱ्यौँ, बाढी पहिरो हेऱ्यौँ। विगतको अस्तिको बाढी पहिरोको कारणले आज हाम्रो तयारी त्यो किसिमले।
यो चारवटा पिलरहरूमा सबैभन्दा महत्त्वपूर्ण के हो त भन्दाखेरि पहिलो कर्तव्य भनेको शान्ति सुरक्षा हो। अब हामीले कसरी मिलाइरहेछौँ हजुरहरूको अगाडि एकछिन मेरो कुरा सुनिदिन अनुरोध गर्छु। यो त्रुटिले पनि अलिकति यो कसरी गरिरहेछौँ त हजुरहरूको अगाडि अहिले हजुरहरूको जो प्रहरी वरिष्ठ निरीक्षक काठमाडौँ प्रहरीको प्रमुख जो उभिरहेछ, ऊ एक्लै उभिरहेको छैन यहाँ। ऊ काठमाडौँका 25 लाख यहाँ बस्ने स्थानीय बासिन्दा र 30 लाख फ्लोटिङ पपुलेसन 55 लाख मान्छेको अगाडि उभिरहेछ। हजुरहरू यो हलभित्र प्रतिनिधि पात्रको रूपमा हुनुहुन्छ भने त्यसै गरी जवानदेखि लिएर मेरो एसपी साहबहरूसम्म गरेर म करिब करिब 4,500 प्रहरी र आवश्यक पऱ्यो भने 10,000, 11,000, 12,000 प्रहरीको कमान्डरको हिसाबले म हजुरहरूको सामुन्ने उभिरहेको छु। र सँगै यदि हामीले अरू सुरक्षाहरू निकायहरूलाई पनि यसैमा जोड्यौँ भने यो सङ्ख्या अझै ठुलो सङ्ख्याको रूपमा हाम्रो चित्र प्रस्तुत भइरहेछ। त्यसकारण हजुरहरूको अपेक्षा पनि स्वाभाविक हो, क्रिटिसिजम पनि स्वाभाविक हो र हजुरहरूको साथ र सहयोग कति इम्पोर्टेन्ट छ भन्ने कुरा त आइ नै रहेको छ। अब मैले हजुरहरूलाई यहाँ निवेदन गर्न खोजेको कुरा के हो भन्दाखेरि यो सबैभन्दा महत्त्वपूर्ण कुरा शान्ति सुरक्षाको उपलब्धि जुन छ, माइक किन झर्किरहेको छ यस्तो टाढा परेर कसरी गरिरहेछौँ त हामीले यो भन्दाखेरि यो 4,500मा जानुहोस् या नेपाल प्रहरी समग्र सङ्गठनमा जानुहोस्, 83% 83देखि 85% हाम्रो जनशक्ति भनेको जवानहरू हो। र आज हामी कस्तो इम्पोर्टेन्ट ठाउँमा आएर कुरा गर्दैछौँ भन्दाखेरि त्यो 83देखि 85% जवान जो 18 घन्टा खटिन्छ नेपालको कन्टेक्स्टमा र विशेष गरी काठमाडौँको कन्टेक्स्टमा 12, 13, 14, 15, 16, 18 घन्टासम्म खटिन्छ, जो सबभन्दा बढी जनताको नजिक बसेर काम गर्छ। नाम्ची पाखामा जो बस्छन् जवानहरू, मेरो हवलदार र जवानहरू सबभन्दा बढी यहाँको स्थानीय नजिकको मान्छेहरूको समस्याको समाधान उसले गर्छ, रातभरि खटिन्छ। र यस्ता हामीसँग कतिवटा छन् भन्दाखेरि 73वटा बिटहरू। अहिले राइट now मेरो काठमाडौँमा 522 ठाउँमा प्रहरीको ड्युटी छ।
हाँ?
मसँग 154वटा युनिटहरू मेरो मार्फतमा काठमाडौँमा काम गर्छ।
मलाई?
त्यसमध्ये 73वटा मेरो के छन् त भन्दाखेरि बिटहरू छन्, जहाँ मेरा जवानहरू बसेर प्रत्यक्ष रूपमा हजुरहरूलाई खटमदत चाहियो भने त हामी आइहाल्छौँ, तर बेसिक रूपमा
हाँ? सबलाई जुम गरेर निकाल।
प्रहरी सेवा प्रवाह गरिरहेको। अनि म यहाँ आइसकेपछि मैले के हेरेँ भन्दाखेरि, म भन्नाले फेरि मलाई व्यक्तिगत रूपमा नसोच्नु होला, मसँग एसपी साहबहरू हुनुहुन्छ, डिएसपी साहबहरू हुनुहुन्छ, मेरो टिम छ। हामी वान टिम वान टिमको हिसाबले काठमाडौँमा काम गरिरहेको छौँ। र हामीले के छ त यो अवस्था हेरौँ भनेर हेर्दाखेरि 73वटा बिटहरूको हामीले जसले सबभन्दा तल बसेर काम गर्ने उसको अवस्था के छ त भन्दाखेरि टिनको छाना छ, नाङ्गो तारहरू छ, टोयलेट छैन, किचन छैन र उसले 18 घन्टा सेवा प्रवाह गरिरहेको छ।
पुरै जुम गर्ने। के भयो?
र अर्को के भइरहेछ, क्रिटिसिजम पनि भइरहेछ, केही गलत नेगेटिभ कामहरू भइरहेछन् भने त्यसको अपजस पनि भइदिरहेछ।
मिलाएर गर्नु थियो त।
मैले भनिरहेको छु यो सम्वर्धन गर्ने हिसाबले त्यो क्रिटिसिजमलाई आत्मसात गर्ने।
अय्यय्यय्यय्य।
अनि त्यो भइसकेपछि हामीले के योजना गऱ्यौँ भने 153वटा हाम्रो बिटहरूको अवस्थाहरू के छ भन्दाखेरि 2 दर्जनभन्दा बढी बिटहरू असाध्यै दयनीय अवस्थामा
हँ? गरिदेऊ र अनि गरिदिने के गर्नु? हुँ?
भइरहेको छ। देशको राजधानी, आर्थिक, सामाजिक, सांस्कृतिक, सभ्यता सबैको हिसाबले यति चाहिँ नि देशैको त यो त सबैभन्दा ठुलो, योभन्दा ठुलो के हुनसक्छ देशको विकासको दृष्टिकोणले, सभ्यताको दृष्टिकोणले, शिक्षाको दृष्टिकोणले, सम्पदाको दृष्टिकोणले, परम्पराको दृष्टिकोणले, धर्मको दृष्टिकोणले
ए भगवान्, म अफ गरिदिन्छु। दुचा भएन। 9 मिनट 10 मिनटकै भइसक्यो।
सबैभन्दा उत्कृष्ट नमुना हुनुपर्ने देशको राजधानीको प्रहरी बिट, जसप्रति जनताको जीव बाटोमा खटेको हुँदैन, उसले त आदेश दिने हो। एक किसिमले हेर्ने हो भने तपाईँले चस्मा लगाउने हो, पछाडि चारजना गार्ड राख्ने हो, सबलाई हिँडेर सलाम खाँदै हिँड्ने हो। तर राति त्यो सिपाहीले समातिएको एउटा लागु औषध, राति त्यो सिपाहीले समातिएको एउटा चोरीको फसाई को कारणले भोलि पत्रिकामा के नाम आउँदो रहेछ, ओहो काठमाडौँको एसएसपी त यस्तो खतरा रहेछ, लागु औषध समात्यो।
उठिराख्नु पर्ने हो।
त्यो रात दिन खटेको सिपाही जसले गरेको प्रयत्नको कारणले, फेरि त्यो मात्रै होइन, त्यसमा हाम्रो भिजन छ, त्यसमा प्रहरी कमान्डरको भिजन छ, त्यसमा जिल्लाको भिजन छ, त्यसमा उपत्यकाको भिजन छ, त्यसमा समग्र प्रहरी सङ्गठनको नेतृत्वको भिजन छँदैछ।
कति गर्ने हो गर्नु?
तथापि उसले गरेको कामले मेरो मात्रै होइन कि समग्र सङ्गठनको छविलाई के गरिदिएको छ, उजागर गरिदिएको छ। अस्ति हामीले के गर्यौँ, 20 करोडभन्दा बढीको एकै ठाउँमा छापा हाल्यौँ। यहाँहरूले सुन्नुभयो होला, नगद 4.5 करोड जति र सुरुटका कुराहरू यहाँहरूले सुन्नुभयो।
खानाले दिए हो अनि हेर्नलाई दिए।
को कुदिएर आउँछ सूचना लिनलाई?
मेरो कति चाहिँ गर्ने हो यो?
रात दिन यस्ता कुराहरूमा चाहिँ कसले खोजेर आउँछ? र यहाँ बस्ने मान्छेको स्थिति के छ भने पनि हामीले एकचोटि अध्ययन गऱ्यौँ।
आफ्नो नै बनाऊ के
र जसले सङ्गठन र मेरो र कमान्डरहरूको यत्रो नाम छवि बनाइदिएको छ, त्यो सिपाही, हवलदार अथवा जवान अथवा एउटा हाम्रो सानो बिट बस्ने ठाउँ कस्तो हुनुपर्छ भन्ने पनि एउटा मापदण्ड बनायौँ हामीले।
बनाउँदैन।
मैले मेरो टिमलाई एउटा मापदण्ड बनाउन काठमाडौँमा बिटको अवस्था के हुनुपर्छ, हामीले स्टडी पनि गऱ्यौँ, पुरै स्टडी गऱ्यौँ। पानीको अवस्था के छ, बत्तीको अवस्था के छ, किचनको अवस्था के छ, टोयलेटको अवस्था के छ। सामान्यतया हामीले बिट भन्नाले के बुझ्छौँ भन्दाखेरि एउटा पर्मानेन्ट ठाउँ जहाँबाट त्यो एरियाको लोकल मुभमेन्ट गर्छ प्रहरीले र शान्ति सुरक्षाको देखभाल गर्छ। भनेपछि हाम्रो सम्बन्ध के भयो भन्दाखेरि 18 नम्बर वडामा हामीले यो कालिसी भाकाको बिट हेऱ्यौँ, यतापट्टि बिट छ, त्यो बिटको सबै के छ त भन्दाखेरि चुरोट बिक्री र रक्सी खोपिसकेको छ, टाँसिया छ सबै।
लौ है लौ।
सुरुमै हामीले के भन्यौँ, यसलाई चाहिँ हटाऊ। म यहाँको जनप्रतिनिधिज्यूहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। हामीले तुरुन्तै हटायौँ। त्यसपछि के हामी यसैबाट सुरु गर्छौँ त एउटा नमुना अपनाउन, तर अझै पनि के छैन भने यो हाम्रो मापदण्ड अनुसार चाहिँ छैन। बिटमा हामीलाई के चाहिएला, एउटा सानो चिया पकाएर खाने ठाउँ चाहिएला त्यहाँ जवानको लागि, टोयलेट चाहिएला, सुत्ने कोठा चाहिएला, सामान राख्ने कोठाहरू चाहिएला। अझै पनि यो मापदण्डमा चाहिँ छैन। तर किन छैन त भन्दाखेरि हामीसँग पर्याप्त जग्गा छैन। आफ्नो जग्गा हो यहाँ, हामीले एउटा सार्वजनिक स्थलमा बनाएका छौँ। तर जे जति भए पनि के एउटा नमुना सुरु गर्न सक्छौँ त भन्दाखेरि हाम्रो आदरणीय वडा अध्यक्षज्यूले ल हामी र त्यहाँको अन्य जनप्रतिनिधिज्यूहरूले स्थानीयहरूले के भन्नुभयो भन्दाखेरि ल हामी तयार छौँ भन्नुभयो। त्यसकारण यो यति महत्त्वपूर्ण क्षण आज किन छ भने काठमाडौँ प्रहरीको इतिहासमा कि हामीले के कन्सेप्ट ल्यायौँ भन्दाखेरि बिटदेखि बुद्धसम्म भन्ने हाम्रो प्रोग्राम छ। बुद्धदेखि बिटसम्म, यसलाई कहिलेकाहीँ हजुरहरूले यसरी पनि सोचिदिन सक्नुहुन्छ, सिंहदरबारबाट गाउँसम्म भनेर भनेका छौँ नि हामीले, सरकार कहाँ छ भनेर भनेर। त्यसै गरी हामीले के सोच्यौँ भन्दाखेरि तल्लो बिट 83% 18 घन्टा काम गर्ने, सबभन्दा बढी जनसम्पर्कमा आउने र कसैको कारण आलोचित हुनुपर्ने ठाउँ, यसको सुधार कसरी गर्ने, यसको उन्नति कसरी गर्ने। र त्यस कारणले यो मिनिमम स्ट्यान्डर्डमा यसको स्तरोन्नति गरौँ भन्ने हाम्रो प्रस्ताव चाहिँ स्वीकार गरिदिनु भयो। वास्तवमा यी जवानहरू मैले अघि भने जसको कारणले जो यो बिटमा बसेर 73वटा बिटमा बसेर काठमाडौँको सेक्युरिटीलाई आफ्नो घर छोडेर, परिवार छोडेर, समय छोडेर पूर्णकालीन समय दिएर शान्ति सुरक्षाको अनुभूति दिइराख्नु भएको छ, उहाँहरूलाई यो दर्जाको हिसाबले मैले सलाम खाउँला, तर कामको हिसाबले म मेरा जवानहरूलाई, सिनियर अफिसरहरूलाई र मातहतहरूलाई, विशेष गरी जवान वर्गहरूलाई म चाहिँ उहाँहरूलाई यहीँबाट स्यालुट गर्छु।
ईशा, के छ त्यसमा?
अब यो मैले एउटा सुरुवात आज हामीले गऱ्यौँ, यसको मेसेज यो के हो त भन्दाखेरि मैले हजुरहरूलाई भन्ने हो भने यसले दुई चारवटा कुराहरू दियो।
त्यही छ त। तिमी तल।
यसले एउटा अनुभूति के गरायो भन्दाखेरि 18 नम्बरमा हुन त यो देशभरि विभिन्न।
तर स्पेसिफिक यहाँ भन्दाखेरि म यो 18 नम्बर वडा र यहाँको जसले यो बिटबाट सेवा पाइरहनु भएको छ उहाँहरूले एउटा अन्डरस्ट्यान्डिङ के गरायो भन्दाखेरि शान्ति सुरक्षा भनेको चाहिँ हाम्रो पहिलो आवश्यकता हो भन्ने अनुभूति गरायो। म धेरै ठाउँमा भन्ने गर्छु, जिल्ला प्रहरी परिसर काठमाडौँ भनेको एसएसपीको अफिस होइन मात्र होइन, यो काठमाडौँका नगरवासीहरूको, काठमाडौँभरिका शान्ति सुरक्षाको सेवाग्राहीहरूको प्रहरी कार्यालय हो। त्यसकारण शान्ति सुरक्षाको आवश्यकता, प्रहरीको आवश्यकताको बोधलाई ल्याएर के गर्यो यसले भन्दाखेरि एउटा साझा प्रतिबद्धता जनायो। हामी बेटर पुलिसिङ, राम्रो पुलिस, किन भन्दाखेरि म एउटा अन्तर्राष्ट्रिय पिएलओमा प्रशिक्षक पनि हो र हामीले त्यहाँ जहिले पनि के लेख्छौँ भन्दाखेरि एउटा पोजिटिभ लेख्छौँ, अर्को चाहिँ नेगेटिभ लेख्दैनौँ, निड्स इम्प्रुभमेन्ट भनेर लेख्छौँ। Positive, needs improvement. Improvement जहाँ पनि जस्तोमा पनि छ। 100% म पर्फेक्ट छु भन्ने कोही संसारमा नभेटिएला। त्यसकारण जो भेटिँदैन त्यो पर्फेक्सनलाई हामीले भगवान भन्छौँ। भगवान भेटिनु त भएको छैन अहिलेसम्म, किन भन्दाखेरि त्यो पर्फेक्ट उहाँ मात्रै हुनुहुन्छ भनेर सोच्छौँ हामी। त्यो बाहेक के छ त भन्दाखेरि सुधारको अवस्था ममा पनि छ, सबैमा पनि छ। तर यसले साझा प्रतिबद्धता एउटा कायम गर्यो र म आभार व्यक्त गर्दछु जनप्रतिनिधिहरू, स्थानीय बासिन्दाहरू सबैमा, किन भन्दाखेरि यहाँहरूले त्यो ओनरसिप लिइदिनु भयो। म मेरो ठाउँमा बस्ने प्रहरीहरूलाई कमसेकम यति त गरिदिन्छु भन्ने यहाँहरूले अपनत्व लिनुभयो कि यो मेरो पुलिस हो र म त तिम्रो लागि चाहिँ ल यति आधारभूत चाहिँ नि व्यवस्था गरिदिन्छु भनेर यहाँहरूले ओनरसिप यो अधिकार जनाउनु भयो नि, यो जति गर्व दिएन हुन्छ सबैलाई।
यसरी बनाउनु त मिल्दैन त। यसरी हात दबाउने होइन के? हात राख्ने त हो नि।
र यसका साथसाथै के हो भन्दाखेरि हजुरहरूको यो ट्रस्ट, प्रहरीप्रतिको यहाँहरूको विश्वासको पनि सङ्केत हो। यसले हामीलाई पोजिटिभ भाइब्स दिएको छ, पोजिटिभ ऊर्जा दिएको छ कि यहाँहरूले हामीलाई विश्वास गरेर हामीलाई अझै राम्रो, अझै राम्रोसँग कार्य सम्पादन गर्नको लागि यहाँहरूले हामीलाई दिनुहुन्छ। अर्को भनेको यो के हो त भन्दाखेरि जस्तै हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू देशभरि लागू गरिरहेका छौँ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अहिले हाम्रो उपत्यका प्रहरी कार्यालयले लागु औषध विरुद्धको महाअभियान चलाइरहेको छ। अघि भर्खर यहाँले भन्दै हुनुहुन्थ्यो लागु औषधमा हाम्रो पक्राउ र अनुसन्धानको सङ्ख्या यो वर्षमा हामीले एकदम आइडेन्टिफाई गरेर नै यसलाई लागु औषध विरुद्धको महाअभियान किन ल्यायौँ भन्दाखेरि यो समाजमा अत्यन्तै व्याप्त भएर गएको छ भनेर ल्यायौँ। दोस्रो, हामीले गत वर्षको बाढीलाई हेरेर यो वर्ष त्यो पनि हामी श्रेय दिन्छौँ हाम्रो उपत्यका प्रहरी कार्यालयका निवर्तमान प्रमुख एआइजी टेकबहादुर तामाङ सरलाई। यो अर्को उहाँले महाअभियान के ल्याउनु भयो भन्दाखेरि अहिले हाम्रो यही बिटमा हेर्नुहोस्, सबभन्दा पहिला यहाँहरूले ट्युब डोरी देख्न सक्नुहुन्छ। हाम्रा प्रत्येक गाडीमा हेर्नुहोस् ट्युब डोरी। म आउँदाखेरि हामीसँग जम्मा 36वटा लाइफ ज्याकेट थियो, अहिले हामीसँग 492वटा लाइफ ज्याकेट बनाएको। एउटा पनि बोट थिएन, अहिले हामीसँग